हेलो हाई नमस्ते रमली कान्छा ब्लगमा सबैजनालाई स्वागत छ। गाउँघरतिरको अर्ग्यानिक एउटा भिडियो बनाउने क्रममा म आज चाहिँ लेकबेसी नगरपालिका वडा नम्बर 4 को गमखोला यो बरे डाँडामा आइपुगेको छु। यहाँ एकजना बल बहादुर सुनार हुनुहुन्छ। उहाँले आरानको काम गरेर आयार्जन गर्नुभएको छ, आफ्नो बालबच्चाहरू पाल्नुभएको छ। उहाँहरूसँग म भेटेरै प्रत्यक्ष कुराकानी पनि गर्नेछु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, लाईक कमेन्ट सेयर गरिदिनु होला अनि जसले सब्सक्राइब गर्नुभएको छैन तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। मैले अटो यहाँ राखेर बल बहादुर सुनारको आरानतिर जाँदैछु। उहाँहरू के गर्दै हुनुहुन्छ म उहाँहरूसँग एकछिन कुराकानी गर्नेछु। उहाँहरूको आरान यो बरीपाटी, यो के भन्ने ठाउँ रे राधा? यो यसलाई के भन्छ रे? तालपोखरी। ए तालपोखरीमा हुन्छ हाम्रो बल बहादुर सुनारजीको घर तालपोखरीमा।
तालपोखरी।
उहाँहरू दुवैजना काम गरिराख्नु भएको छ। म एकछिन उहाँले गएर कुराकानी पनि गर्नेछु। यदि तपाईँहरूलाई पनि बल बहादुर सुनारले बनाउनु भएको विभिन्न हात हतियार भनौँ, अब कोदालो, हँसिया, हरेक चिज बन्चरोदेखि लिएर उहाँहरूले पाइन एकदम राम्रो हाल्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ। उहाँहरूसँग म कुराकानी पनि गर्नेछु। तपाईँहरू पनि सायद आएर उहाँहरूसँग बसेर उहाँहरूको आरानमा आएर बनाएर लग्नु पनि भएको होला। यदि लग्नु भएको छैन भने तपाईँहरू अवश्य पनि एकचोटि उहाँलाई सेवा गर्ने मौका दिनुहोला। उहाँहरूसँग आएर यो आफूलाई चाहिने हँसिया, कोदालो, बन्चरो, खुकुरी जे चिज भए पनि उहाँहरूले एकदम राम्रो बनाउनुहुन्छ भन्ने सुनेको छु। उहाँहरूसँग म कुराकानी गर्नेछु।
कुर्सी लाग्नु।
ओहो, जय मसी बलबहादुरजी, के छ, आराम हुनुहुन्छ?
जय मसी हजुर, जय मसी। ठिकै छ,
आरामको काम चलिरहेछ दुवैजना।
चलिरहेछ।
अनि के छ आजभोलि कमाइ कतिको छ? यसको सिजन हुन्छ कि आजभोलि सिजन हो कि अलि होइन? अलि होइन,
सिजन ठ्याक्कै सिजन त होइन, काल्न काट्ने आँसीहरू आइरहेछ।
होइन? ए आइरहेको छ होइन? जे भए पनि एक महिनाको कति आम्दानी जति गर्नुहुन्छ?
त्यो ठ्याक्कै त थाहा हुन्न, त्यही पनि सरदर 15,000 होला, दिनको 500।
दिनको 500को दरले, दिनको 500 दरले कमाइ गरेर आफ्नो बालबच्चाहरूलाई हुर्काउनु, बढाउनु, पढाउनु, लेखाउन सबै होइन?
पाल्न लेखाउन। हजुर,
अनि खेतीपातीहरू कतिको छ?
खेतीपाती छैन,
खासै छैन। भनेपछि यहीबाट आय आर्जन गरेर कमाउनु।
त्यहीबाट।
अनि कतिको विभिन्न अलि नयाँ नयाँ डिजाइनको पनि बनाउनुहुन्छ कि के छ यो?
बनाउनु त बनाइन्छ होइन, कुराहरू त्यसपछि खुकुरीहरू पनि बनाइन्छ, तर मलाई यो पुरानोले टाइम मिल्दैन।
खुकुरीहरू पुरानैलाई अर्जाप्नु पर्यो, रिपेयर गर्नुलाई के भन्छ नि, पाइन हाल्नु पर्यो होइन धेरै।
रिपायर धार पानी गर्नलाई त्यस त
अनि हाम्रो गाउँघरतिर पनि मैले सुनेको छु क्या, तपाईँले एकदम राम्रो पाइन हाल्नुहुन्छ अरे, एकदम राम्रो काम गर्नुहुन्छ अरे।
त्यही अलिअलि पाइन जान्ने छ।
अनि धेरै मान्छेहरूले मैले तपाईँकोबाट पनि यो हँसियाहरू अनि के भन्छ नि यो बन्चरोहरू सबै मैले लगिदिएको थिएँ नि होइन बाटोमा। किन यति टाढो लग्नुहुन्छ भनेर सोद्धाखेरि त्यहाँ राम्रो गर्नुहुन्छ भन्ने कुरा सुन्थेँ मैले।
हजुर हजुर,
सायद राम्रो भएर पनि होला होइन।
त्यही हो, त्यही पाइन
मैले पनि दुई तिनचोटि ल्याउँदा चाहिँ राम्रै भएको थियो कि अरे।
अलिअलि पाइन जान्ने छ।
अब यसपालि हिउँदमा दाउरा काट्ने बेलामा ल्याउनु पर्ला।
बुवाले सिकाइदिनु भयो पाइन र त्यही छ, खाने बाटो गरिरहेको छ।
ए यो चाहिँ खाने बाटो तपाईँ चाहिँ यो आफ्नो बुवाको ऊ थाम्नु भएको, बुवाले पहिला यहीबाट कमाइ गर्नुहुन्थ्यो होला होइन?
हजुर, पुर्ख्यौली पेसा हाम्रो।
ए बुवाले गर्नुभएको काम तपाईँले फेरि सम्हाल्नु भएको छ। यो पनि ठिकै हो, अलि बस्दा बस्दा ढाँड दुख्ने हुन्छ होला होइन?
दुख्छ, बेसरी दुख्छ ढाड त।
अनि आजभोलि गोलको समस्या पर्छ होइन, बर्खाको बेला गोलको समस्या, अनि वनमा काट्न दिँदैन,
गोलको समस्या बर्खामा भित्र भित्र जलाएर काम चलाइएछ।
अनि वनमा दिन्न होला होइन?
दिन्छ दिन्छ
ए अनि रोयल्टी तिर्नु पऱ्यो।
रोयल्टी तिरेर
ए
छुटा सडे गलेको
ए सडे गरेको ठुटाहरू रोयल्टी तिरेर अनि कति तिर्नुपर्छ एउटा खुट्टा ल्याउनु पऱ्यो भने त?
यो त वार्षिक हो,
हो र? ए एक वर्षको?
वर्षको।
यही के यो के समुदाय के वन समुदाय के छ नि, तालपोखरी वन समुदायमा दिनु पर्यो समितिले।
तालपोखरी समितिले, उपभोक्ता समितिले
उहाँहरूले पनि फेरि यताउति गनगन नगरिकन दिनुहुन्छ होला होइन, किनकि काम।
सबै बालीहरू छन् के अरे होइन, उपभोक्ता समिति ल काट थोत्रा मोत्रा भनेर दिन्छन्।
ए बाली एक वर्षको बालीमा पनि हुन्छ तपाईँहरूको नि?
हुन्छ हुन्छ।
कति आउँछ एक मुरी एक वर्षको एक घरबाट?
धान एक कट्ठा बोइलर तारको, गहुँ फेरि सिमेन्ट कट्ठाको एक कट्ठा
ए ए एक घरबाट?
एक घरबाट।
ए भनेपछि यो पनि ठिक ठिकै हो। ए
नमस्कार बुझे।
ल आउनु आउनु, के लिएर आउनु भएको छ तपाईँले? के ल्याउनु भएको छैन? के अर्जाप्ने होइन?
त्यो
के नअर्जाप्ने कि खुट्टा अर्जाप्ने हो र? हिँड्ने खुट्टा।
त्यो त होइन होला, बरु आँसी बनाएर घर लगिदिइसकेँ म।
र कहिले
ए है,
अस्ति
त्यो यो चिटिलाई गरौँ त त्यो काठा
उही दिने उही दिने
त्यो त्यहाँ तार लाउने
त्यो बनाउँला।
भर्खरै बनाउनु
बाटैमा घर छ नि तपाईँको त, रोडको छेउमै, सजिलो पनि छ।
हजुर।
मान्छेहरूको सामानहरू यो फलाना ठाउँमा लगिदियो भन्यो भने गाडीमा ठ्याक्क हालिदिने, सबैले चिनेको होइन।
गाडीमा ओसार पसार भर्खर।
बलबहादुर भनेपछि सबले चिन्छन् क्या तपाईँलाई फेरि।
त्यहाँ तार चाहियो होला नि त। त्यसो भए मैले ल्याउँथेँ घरबाट, ठिक्क परेको छ। गर
के भयो ल्याउनु त?
यो नदिने भयो कि फेरि आउनु भयो त्यो गर्नु भन्ने
किन छाता पनि बनाइन्छ र?
बन्छ
छाता पनि तपाईँले बनाउने छाता पनि?
बन्छ के
ए हो, सिप त धेरै छ तपाईँको त यार।
के छ सबै गराउँछ।
ल सम्पूर्ण साथीहरू, तपाईँहरूले छाता बिग्रियो भने पनि लिएर आउनु होला है बलबहादुरनिर। छाता बिग्रियो भनेर फेरि 300 खर्च गरेर दसपुर नजानु होला। जानु जानु 200 आउनु 200, 400 खर्च हुन्छ होइन बलबहादुरजी?
हजुर।
अनि यहाँ आयो भने त बनिहाल्यो त।
तपाईँ उद्योग कहिले जाने हो?
को म
जाने
छाता बनाउने सिप तपाईँको त सबै बनाउने सिप रहेछ। तपाईँहरू पनि आएर यही ठाउँमा आएर विभिन्न यो हात हतियार, यो सबै हँसिया कोदालो अनि सबै बन्चरोहरू बनाउनु पऱ्यो खण्डमा राम्रोसँगले उहाँले बनाउनु हुनेछ। मैले पनि बनाएको छु धेरैचोटि, राम्रो छ। धेरैजनाले उहाँलाई चाहिँ राम्रो काम गर्नुहुन्छ, पानी राम्रो हाल्नुहुन्छ भन्ने सुनेको छु।
टापुरे भनेर चिन्छन् होला।
एकदम आउनु होला सबैजना है, तपाईँहरू सबैजना आउनु होला यही ठाउँमा। यो तालपोखरी, गमखोलाको तालपोखरी, लेकबेसी नगरपालिका वडा नम्बर 4 को तालपोखरी भन्ने ठाउँमा छ। बाटैमा छ, बरको फेदमा। तपाईँहरूले आउनु भने बाटैमा देख्नुहुन्छ। उहाँको नाम बल बहादुर सुनार। उहाँको यो आरनमा आएर विभिन्न किसिमको जे तपाईँलाई चाहेको इच्छा लागेको चिजहरू बनाएर लानु सक्नुहुन्छ।
एउटा सुविधा खोल त।
आउने कोसिस गर्नुहोला। केही छ बलबहादुरजी, पछि लास्टमा कसैले के भन्नु छ? आउनु त भन्ने होला नि त होइन सबैलाई।
हो।
के छ भन्नु तपाईँको?
टाढा टाढाबाट आउने व्यक्तिहरूले तलतिर बजारतिर जाँदाखेरि छोड्ने, घर जाँदा लाने गाडीमा, त्यो सुविधा छ।
लिएर जाने एकदम उहाँको चाहिँ एउटा सुविधा चाहिँ
सय काम छ र गाडीमा आउनेहरूको बनाइन्छ।
गाडीमा सर आउने, गाडीमा हो बलबहादुरजी बोलाउने, ल म फर्किँदा लग्छु भन्ने त उहाँले चाहिँ ठ्याक्क बनाएर राख्नुहुन्छ।
के गर्ने?
नेता, मज्जा, खल्टरा, गोगाने सब व्यक्तिहरू आउनुहुन्छ।
फर्किँदाखेरि एकदमै धेरैजनाको आउनुहुन्छ। अनि तपाईँ चाहिँ गाडीमा जाँदाखेरि दिने, आउँदाखेरि लिएर जाने, यति फेसिलिटी। तपाईँले धेरै 3-4 दिन कुर्नु पनि पर्दैन।
सुविधा पर्दैन।
एकदम उहाँको चाहिँ एकदम छिटो छिटो छरितो होइन, जाँदाखेरि दिने आउँदाखेरि लाउने भने त ठिकै छ।
त्यही हो।
तपाईँहरूले चाहिँ यहाँ
यदि कथम खाल सकिएन भने नम्बर लगेर गाडीमा पठाउन पनि सकिन्छ।
नम्बर ल यो पनि एकदम सुविधा।
यो सकियो अरे त लगाइदिनु यो
तपाईँ चाहिँ गमखोला, मसेरी, डाँडा गाउँ, फालीकोट, नेटा, मजुवा, खल्टरगुडा जहाँ जहाँको मान्छे हुन्छ तपाईँ सबैजनाले उहाँको आरनमा आएर हँसिया कुटो कोदालोहरू अर्जापेर राम्रो पाइन लगाएर तपाईँहरू गाडीमा आउनुहुँदा दिएर फर्कँदा लिएर जानु सक्नुहुन्छ।
यो ठुलो यो प्लास्टिक
यति फेसिलिटी उहाँले गर्नुभएको छ। हुन्छ, यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सुविधा।